नमस्कार, मेरो नाम सेर बहादुर लिम्बु। म चाहिँ यहीँको स्थानीय खेलाडी अथवा यहीँको स्थानीय बासिन्दा भनौँ न। अब प्रतियोगिता हाम्रो अहिले यो स्थानीय हाम्रो मेरो गाउँ केचनामा अहिले भइरहेछ होइन। अब खेल त खेल्नु छोडेको त मैले धेरै वर्ष भयो होइन। त्यही पनि अब गाउँमा यस्तो फुटबल अब यो सञ्चालन हुँदा एकदमै खुसी भएको छु। अब ग्याप त धेरै भयो होइन, अब तर पनि अब म पनि यहाँ अब यसो प्र्याक्टिस गरेर केही खेल्ने प्रयास चाहिँ गर्दैछु। अब एकदमै खुसी। तपाईँको 15-20 वर्ष अगाडि हाम्रो गाउँमा धेरै राम्रो राम्रो प्रतियोगिताहरू पनि हुन्थ्यो त्यो बेला होइन। अब त्यो बेला यस्तो मिडियाबाजीहरू पनि थिएन होइन। अब दाईहरूको पछि लागेर हामी निकै खेल्यो। तर विगत केही वर्ष यता अब एउटा केही कारण अथवा केहीले गर्दा हाम्रो गाउँमा चाहिँ यो फुटबल सञ्चालन भएको थिएन होइन। अहिले यो 15-20 वर्ष पछाडि गेम सुरु हुँदा चाहिँ एकदमै हामी, म लगायत स्थानीय मेरो साथी, अग्रज दाजुभाइ, अब स्थानीय बासिन्दा, यो त एउटा हामीलाई त यो गाउँमा एउटा फुटबलको माहौलै एकदम अर्को भएछ। एकदमै खुसी भएको छु। म पनि अब यहाँ आइरहेछु प्र्याक्टिस गर्नु होइन, साथीभाइहरूसँग बसेर यहाँ खेल्दैछु, त्यो एकदमै खुसी लागिरहेछ। लगभग भयो होला तपाईँको 10-15 वर्ष पछाडि नै अहिले यहाँनिर फुटबल फेरि म सुरु हुन लाग्यो। तर त्यही कहीँ कहीँ बिचमा कहीँ कथामा अलिअलि चासोचुसो चाहिँ अब खेलिरहेको छु, पूर्ण रूपमा पूर्ण विराम चाहिँ भएको होइन होइन। तर अहिले चाहिँ अब भर्खर हल्का प्र्याक्टिसहरू चाहिँ भर्खरदेखि हो। यो त अहिले एकदमै देखिरहेको छु। अब यसरी नै तपाईँको हाम्रो गाउँमा ठाउँमा यसरी नै गेम प्रत्येक वर्ष सञ्चालन हुँदै गयो भने त यहाँको स्थानीय युवा भाइहरूलाई एकदम उत्साह होइन। अब यहाँबाट तपाईँको राम्रा राम्रा भाइहरू उत्पादन भएर अब ठाउँमा जाने यो अवसर पनि हो यो होइन गाउँको लागि। त्यस कारणले गर्दाखेरि अहिले म धेरै वर्ष पछाडि आफ्नो चौरीमा आएर यसो हेर्दाखेरि एकदमै खुसी छु। भाइहरूको त्यो एउटा हुन्छ नि उत्साह होइन, त्यो देखेर एकदमै म खुसी छु। अब सायद राम्रै हुन्छ होला, प्रत्येक वर्ष यो गेम सञ्चालन भयो भने यहाँको गाउँको भाइहरूलाई एकदम राम्रो अवसर पनि प्राप्त हुन्छ भन्ने आशा लाग्दछ मलाई चाहिँ। केही वर्ष यता वैदेशिक रोजगारीको सिलसिलामा बाहिरी थिएँ। अब साथीभाइसँग एउटा लामो ग्यापिङ भएको थियो होइन। अब यो फुटबल सञ्चालन भएर मैले दाइ भाइ साथीभाइसँग एउटा होइन अब यसरी भेट हुने अवसर पनि जुराइदियो यो फुटबलले होइन। त्यस कारणले गर्दा यसले एउटा त्यो त छँदैछ, साथीभाइ अब भेट हुने एउटा चाहिँ उयो त छँदैछ, तर पनि त्यो हुँदाहुँदै पनि फुटबल एउटा जस्तो एउटा माहौल जुन हुन लागिरहेको छ होइन, यसले एकदमै सबै यो गाउँ छर छिमेक अथवा हाम्रो स्थानीय यो वरिपरि यता यो अमर्द हसन्द होइन रमाइलो यति वरिपरिको मान्छेहरूलाई चाहिँ एकदम यहाँ अब एकदमै यो माहौलै एकदमै बेग्लै भएको छ भनौँ न। यो ठाउँमा फुटबल भएकोले अब उत्साह एकदमै उत्साहजनक भइरहेछ। एकदमै शुभकामना दिन चाहन्छु म यहाँ। अब यो फुटबल सञ्चालन गर्नको लागि निकै नै एउटा कठिन उयो हो, किन भन्दाखेरि यो फुटबल सञ्चालन गर्नको लागि धेरै कुराहरू जुटाउनु पर्ने हुन्छ होइन। अब यहाँ हाम्रो आयोजक भनौँ न केचना फुटबल क्लबका हाम्रो अग्रज दाई, हेम दाई अनि जङ्ग होइन, अब उहाँ मनिष साथीहरू सबैले यसरी एकरूपता भएर यो सञ्चालन गर्न लागिरहेको छ। यसमा म धेरै धेरै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन। अब प्लस अब जति पनि यस गेममा चाहिँ एउटा आफ्नो गाउँमा एउटा गेम सञ्चालन हुन लागेको छ भनेर आर्थिक सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।